राख्न खोजिरहेको छु। यसको लागि मैले फ्रन्टभन्दा पनि पछाडिबाट मैले यसमा चाहिँ पेनड्राइभ लगाउने र मैले पेनड्राइभ लगाइसकेँ। अब ओपन गरिरहेको छु र तपाईँले अब सबभन्दा पहिला F1 थिच्ने, लिनुभएको पिसीको लागि F1 थिच्नु होला। अब मैले यहाँ गएर कन्टिन्यूमा चाहिँ यहाँ हेर्नुहोस्। अब हाम्रो मेनमा छ, अहिले मेन टेकमा छ। यहाँ चाहिँ सेक्युरिटीमा जाने, सेक्युरिटीमा गएर यहाँ चाहिँ डाउन एरो, किबोर्डको डाउन एरोसँगै तल जाने। हामीले यहाँ सेक्युर बुट छ नि, यहाँ सेक्युर बुटमा इन्टर गर्ने। यहाँ हामीले डिसेबल गरेको हुनुपर्छ है। यो इनेबल छ भने यसलाई डिसेबल गर्ने, यसरी डिसेबल गर्ने है त। अब यसलाई हामीले एक्जिट गर्नको लागि F10 थिच्ने है त। अनि चाहिँ एस इन्टर गर्ने है त। खुल्यो, बल्ल खुल्यो। अब हाम्रो त्यसै गरी F1, sorry escape. अब हामीले सिलेक्सन गर्नु पर्यो। योभन्दा अगाडि हामीले बुट मेनुमा गएर बुट सिक्वेन्सलाई पनि मिलाउने, युएफआईलाई चाहिँ अगाडि ल्याउने, सुरुमा ल्याउने, एफडिडीलाई चाहिँ दोस्रोमा ल्याउने है त, त्यो पनि गर्नुपर्छ। त्यसपछि यो प्रक्रियामा जाने, त्यसपछि हामीले F1 11 windows 11लाई इन्टर गर्ने, अनि चाहिँ अब नर्मल बुटबाट बुट गर्ने है त। नर्मल बुटबाट बुट गर्ने। अब हाम्रो बुट हुँदैछ है, टाइम लाग्न सक्छ, केही समय वेट गर्ने है त। केही बेर टाइम लाग्छ, वेट गर्ने, कुर्ने, यानि कि यसरी सर्चिङ भइरहेको छ है। ट्याप्पै गयो, ट्याप्पै खुल्यो। Blank screen. अब यहाँ हाम्रो देखाउँछ है त। यस्तो मेनु खुल्छ। यस्तो मेनु खुलेपछि हामीले नेक्स्टमा क्लिक गर्ने, माउस चलाउने, नेक्स्ट, अनि चाहिँ युएस नै ठिक छ, किबोर्ड इनपुट नेक्स्ट गर्ने। अब हामीले यहाँ चाहिँ प्रिभियस भिजन अफ सेटअपमा यसमा क्लिक गर्ने, अनि चाहिँ हामीले यो जस्ताको तस्तैमा यसलाई अब नेक्स्ट क्लिक गर्ने, अनि चाहिँ इन्स्टल नाउमा क्लिक गर्ने। अब हाम्रो सेटअप is starting भनेर भइरहेको छ। त्यसपछि यहाँ हामीले विन्डोज 11 प्रोलाई सेलेक्ट गर्ने, विन्डोज 11 सिलेक्टलाई प्रोलाई सिलेक्सन गरिसकेपछि नेक्स्ट गर्ने। त्यसपछि हाम्रो I accept the Microsoft license टर्ममा click गर्ने, नेक्स्ट गर्ने, कस्टममा जाने, अनि चाहिँ हामीले यहाँ चाहिँ यसमा क्लिक गर्ने, प्राइमेरी हो नि त हाम्रो, प्राइमेरीमा क्लिक गर्ने। त्यसपछि हामीले रिफ्रेस गर्ने। त्यसपछि रिफ्रेस गरिसकेपछि हामीले एकछिन रिफ्रेस भइरहेको छ, नेक्स्ट गर्ने। अनि चाहिँ यहाँको भएको फाइलहरू सबै अनि चाहिँ इन्स्टलेसन हट्छ होइन, अनि चाहिँ ओके गर्ने, इन्स्टलेसन सुरु हुँदैछ है त। यसरी भइरहेको छ है त। यसरी 100%सम्म वेट गर्ने हामीले। इन्स्टलिङ हुँदैछ विन्डोज चाहिँ हाम्रो इन्स्टलिङ हुँदैछ है। यसरी हुँदैछ हाम्रो। 100मा पुगेपछि हामीले पेनड्राइभलाई निकाल्ने, किनकि बुट सिक्वेन्स मिलाएको छैन भने पेनड्राइभ झिक्नुपर्छ। बुट सिक्वेन्स मिलाएको छ भने कतिपय केसमा पेनड्राइभ नझिक्दा पनि हुन्छ, तर हामीले यो विन्डोजमा चाहिँ फेरि रिस्टार्ट मागिराख्ने डिफल्ट समस्या भएकोले यसमा चाहिँ हामीले यो हुँदै गर्दाखेरि हामीले पेनड्राइभलाई 100% पुगिसकेपछि हामीले पेनड्राइभ झिक्नुपर्ने हुन्छ है त। बिस्तारै इन्स्टलिङ भइरहेको छ, किनभने हाम्रोमा हार्ड डिस्क लगाएको छ, हार्ड डिस्कमा भइरहेको छ, त्यही भएर यो हार्ड डिस्क हो।
तल देख्न सक्नुहुन्छ। एसएसडी छैन यसमा, हार्ड डिस्क है। हामीले पेनड्राइभ झिक्ने बेला भयो है अब, किनभने 98, 90, 90, 99, 100 भएपछि हामीले यहाँ चाहिँ पेनड्राइभ झिक्ने है त। तल चाहिँ पेनड्राइभ झिक्ने है त, किनकि मैले ब्याक प्यानलमा चाहिँ पेनड्राइभ अट्याच गरेको छु, त्यसलाई चाहिँ झिक्ने 100 पुगिसकेपछि। इन्स्टलिङ अपडेट भइरहेको छ है, इन्स्टलिङ भइरहेछ। अनि तुरुन्तै पेनड्राइभ झिकिने। के गर्ने भन्दाखेरिमा फिनिस अपमा सबैमा ग्रिन टिक लाग्छ हैन, ग्रिन टिक लागिसकेपछि पेनड्राइभलाई झिक्ने है त। मैले झिकिसकेँ पेनड्राइभ। यस्तो समस्या आइरहेको छ यो पिसीमा, त्यही भएर मैले चाहिँ यो कामलाई यस्तो नहोस् भनेर झिकेको है त। रिस्टार्ट हुन्छ आफै। मैले पेनड्राइभ झिकिसकेँ, यो पेनड्राइभ झिकिसकेँ। यो प्रोसेसमा छ, लोडिङ भइरहेको छ है, सर्चिङमा देखिरहेछ लोडिङमा। हो, चुज एन अपरेटिङ सिस्टम आफै भन्यो हैन, आफै भइरहेछ, केही गर्नु पर्दैन, आफै अफ भइरहेछ। त्यो लोडिङ भइरहेछ, Getting starting service. Getting device ready भनेर आइरहेछ। यो चाहिँ 10% पुग्यो हैन, 40, 80, 100, गेटिङ रेडी। एउटा नयाँ ओएस राख्दाखेरि कति टाइम लाग्छ भन्ने कुरा हो है त। मैले पज गर्दै भिडियो बनाइरहेको छु, कन्टिन्यू भन्दा नि मैले पज गर्दै भिडियो बनाइरहेको छु, त्यही भएर छोटो हुनसक्छ है त भिडियो। अलिकति बेसी नै टाइम लाग्छ है यसको लागि, प्रक्रियामा गइरहेछ नि त, त्यही भएर। बल्ल गेटिङ खोज्यो, लगभग धेरै टाइम लाग्यो यार यसको लागि, आधा घन्टा जस्तो लाग्यो है। अलिक स्लो छ नि त, हार्ड डिस्क छ यसमा, त्यही भएर। खोलिरहेछ। अब विन्डोजको आइकन देखायो है। रनिङ भइरहेको छ। ब्ल्याक स्क्रिन रनिङ। यस्तोसँग घुम्या घुमै छ, घुम्या घुमै छ। Just a moment. Just a moment. धेरै टाइम खायो है यसले चाहिँ, लगभग धेरै टाइम खाँदो रहेछ यो हार्ड डिस्क हुँदाखेरि, पुरानो एसएसडी हुँदाखेरि। अनि चाहिँ 2014 को सिपियु हो, धेरै पुरानो हो नि त, त्यही भएर पनि अलिकति टाइम लाग्छ। घुम्या घुमै हुन्छ, घुम्या घुमै हुन्छ। बल्ल खुल्यो है त विन्डोज 11। अब हामीले युनाइटेड स्टेट Next, Nepal, यहाँ चाहिँ नेपाललाई सर्च गर्ने है त। तल स्क्रोल गर्ने, हेर्ने नेपाल कहाँ छ। यहाँ चाहिँ एमएन नेपाल आउँछ होला। यहाँनिर नेपाललाई सेलेक्ट गर्ने, रिजन चाहिँ हाम्रो नेपाल हो। त्यसपछि लोडिङ हुन्छ प्रोसेसिङमा। अब इमेज किबोर्ड एस इमेज ठिक छ, skip, okay, Ethernet, I don't have internet. त्यसपछि लोडिङमा गइरहेको छ। What is your computer name? अब कम्प्युटर नेम हाम्रो कम्प्युटरको नाम के राख्ने त्यो।